साथीहरू, स्वागत छ गीता प्रधान अफिसियलमा। सबैजना सन्चै राम्रै हुनुहुन्छ होला भन्ने आशामा भिडियो स्टार्ट गरेको छु। साथीहरू सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि ठिक छु। हामी पनि भन्नाले हामी घर परिवार म सबै ठिक छ अहिलेसम्म। हेर्नु, अनि राति चाहिँ पानी परेको हो। पानी परेर पनि खेत रोप्ने जस्तो पानी परेन साथीहरू भैरवामा। अनि घाम चाहिँ त्यति लागेन, तर हावा लगाइरह, गर्मी त त्यति छैन आज। राति एक त अरू ठुलो पानी परेको हो, हामी सुतिसकेपछि त्यही 9, 10, 11 बजीतिर पानी परेको साथीहरू। खेत रोप्ने चाहिँ पानी परेको छैन भैरवामा। अनि अन्त पहाडतिर त कति राम्रो ठुलो पानी परेको भन्छन्, यतातिर चाहिँ त्यति ठुलो पानी परेको छैन साथीहरू। सबैजना आरामै कुशलै हुनुहुन्छ होला, म पनि ठिक छु साथीहरू। अनि यता हाम्रो बाहिरतिरको नजारा हुनुहुन्छ, यस्तो घाम लागेन, एकदम ऊ भइरह के अरे गुम्म परिरह, तर घाम पनि लागेन, गुम्म परेह, हल्का हावा लागिरह, शीतल भइरह हुन त, तर चाहिँ पानी चाहिँ परेको छैन साथीहरू। अनि यस्तै हुनुहुन्छ मेरा फुलहरू यस्ता भइरहन्, फुल्न कोही फुलेर झरी कोही कोपिला छन्। अनि यहाँ चाहिँ फुल्न लागिरह साथीहरू, फुल्न लागिरह कि यहाँ। ल करेलो भोरिया यही हो एउटै, हेर्नु सब किरा लाएर पहेँला भएर यस्तो भएर कोहेर गइरह। यहाँ कोहिरह एउटा, यहाँ एउटा रहेछ, यहाँ एउटा, सब यत्रो झालमा कोहेर सब कोहेर साथीहरू बिजोग छ, यत्रो छ। यहाँबाट यसै छ, अनि यहाँबाट चाहिँ यसै परसम्म छ, तर फलेको भए सबै नकोहेको भए खाइ नसक्नु हुन्थ्यो, तर चाहिँ ऊ परसम्म छ, देखिएको छैन। तर चाहिँ साथीहरू सब कुहिएर खाने जस्तो एउटा भएन। अनि चाहिँ साथीहरू आज म गाबाको तरकालि पकाउन जाँदैछु। हजुरहरूले कसरी पकाउनुहुन्छ गाबाको तरकालि? आज म एकदम मिठो तरिकासित, राम्रो तरिकासित, सजिलो तरिकासित गाबाको तरकालि मेरो स्टाइलले पकाउन जाँदैछु साथीहरू। मैले चाहिँ साथीहरू यस्तो बनाएर छु क्या, यो गाबा चाहिँ यस्तो बनायो भने छिटो पनि पाक्छ। अनि गाबा चाहिँ मैले आज यस्तो बनाएर पकाउन लागिराखेको छु साथीहरू। हजुरले कसरी पकाउनुहुन्छ? अनि त्यहाँ चाहिँ नुन र बेसार राखेर कराईमा बसालिसकेको छु, ग्यास बालिसकेको छु, सानो ग्यास छ, पानी पाकिसकेको छ। अब म त्यसमा राख्न जाँदैछु साथीहरू। अब चाहिँ यसमा बेसार र नुन राखिदिइसकेको छु मैले। पाकिसक्यो है साथीहरू। गाबा पकाउने तरिका है साथीहरू। गाबा चाहिँ मेरो यहाँ पाकिसक्यो, मैले यहाँ फिटेर राखिसकेको छु। अब म यसलाई झाल्न जाँदैछु। जिरा फुटाउने अनि खुर्सानी हल्का, अनि त्यसपछि यहाँ रहेको छ अदुवा लसुन कुटेर राखेको छु। अनि यहाँ छ साथीहरू प्याज, अनि यसमा चाहिँ बेसार, ऐना पनि हल्का बेसार राखेको छु साथीहरू। अनि यसलाई मजाले यस्तो गरेर चलाइदिने। मैले नुन पनि अघि नै राखेको छु। अब नुन चाहिँ के अरे कम भयो भने अलिक थपेर पनि खान सकिन्छ। मैले चाहिँ यो थोरै यस्तो यो मिट मसला पनि राख्दैछु साथीहरू, थोरै थोरै मिट मसला पनि राखिदिएँ। यो प्याज चाहिँ मजाले पकाएर ग्यास ठुलो चाहिँ अघि नै यो फिटेर राखेको पाकेको गाभा चाहिँ अब म यसैमा राख्न जाँदैछु साथीहरू। मेरो गाभा पकाउने तरिका चाहिँ यस्तो छ साथीहरू, तर यसरी पकाउँदाखेरि साह्रै मिठो हुन्छ। हजुरहरूले पनि पहिला पकाउने, यस्तै गरेर कसरी पकाउनुहुन्छ हजुरहरूले? मेरो चाहिँ यस्तो छ है तरिका साथीहरू गाभा पकाउने। म चाहिँ यहाँ कागती पनि राख्न जाँदैछु साथीहरू। यो कागतीको दाना चाहिँ फाल्न पर्दो रहेछ कि, कागतीको दानाले चाहिँ एकदम असर गर्छ अरे मान्छेलाई, त्यही भएर यो गाभामा त चिलाउँछ, त्यही भएर कागती राख्नुपर्छ कि साथीहरू। म चाहिँ देख्न सक्नुहुन्छ यहाँ कागती राख्न जाँदैछु साथीहरू। यो कागती नराख्ने हो भने यो चिलाउँछ कि, एलर्जी हुन्छ घाँटीमा एकदम चिलाउने। अनि यो कागती राख्यो भने स्वादिलो टेस्टिलो पनि हुन्छ साथीहरू, शरीरलाई पनि नराम्रो गर्दैन कागतीले। मैले चाहिँ कागती राखिसकेँ साथीहरू। मेरो खाने तयारी, मेरो चाहिँ यो गाभा पनि तयारी भयो साथीहरू। हजुरहरूले खानुभयो कि नै? मेरो चाहिँ खाने बेला भयो। यस्तो तरिकाले गाभा पकाउनु होला साथीहरू, एकदम दामी टेस्टी हुन्छ साथीहरू। म चाहिँ यो गाभा चाहिँ म यसमा खनाउन जाँदैछु। मेरो चाहिँ गाभा भइसक्यो साथीहरू। उता बाहिर ट्र्याक्टर जोतेको आवाज आइरह। म चाहिँ गाभा चाहिँ यसमा खनाएर राख्छु। मेरो चाहिँ गाभा चाहिँ भइसक्यो साथीहरू। म यसमा खनाएँ, म यसमा खनाएर राख्छु। जहिले पनि पकाएर म यस्तैमा खनाएर राख्ने गर्छु साथीहरू। पहिलो चाहिँ कराई माझ्नुपर्छ, त्यही भएर हजुरहरूले पनि गाभा यसरी पकाएर खानु होला, एकदम दामी हुन्छ, खट्टो खट्टो पिरो पिरो एकदम दामी हुन्छ साथीहरू। मेरो चाहिँ यस्तो छ है तरिका गाभा पकाउने तरिका चाहिँ साथीहरू, एकदम सजिलो। पानी हालो, उमालो अनि यसलाई झानझुन गर्ने हो, मरमसला ट्याक्क मिलाउने साथीहरू। यस्तै गरेर पकाएर खानु होला हजुरहरूले पनि। तयारी साथीहरू, हामी चाहिँ गाभा यहाँ छ, यहाँ काँक्राको अचार हो यो। यो चाहिँ मुला। अनि यसरी खानाहरू आज हामी गाभासित भात खाने है, दाल नखाने साथीहरू। यता चाहिँ वासिङ मेसिनको आवाज आइरह, कपडा हालेछु वासिङ मेसिन। आजको नास्ता चाहिँ पानी रोटी, दाल रोटी। म चाहिँ पानीमा पकाएको है साथीहरू, दाल नपकाएर आज म पानी रोटि पकाएको, पानीमा पकाएको साथीहरू। अनि यसमा चाहिँ यसरी गाभा राखिदिन्छु। यो गाभामा मोलेर स्वाम कि स्वाम पार्ने साथीहरू। अब यही हो नास्ता आजको। यहाँ मलाई छ, यो चाहिँ बुढालाई। खानु त खै।
तातो छ, कसरी खाने? अहिले मैले भनेको थिएँ सेलाउन हाल्छिन् बनाउँछिन् भनेको बल्ल।
गाली त खान परिहाल्छ मलाई त। र चाहिँ यो दालमा पकाउने, म चाहिँ पानीमा पकाएको। अनि गाभाको रस थियो, गाभा राखिदिएको।
चिसो भए बहुत मजा आउँथ्यो, चिसो चाहिँ भयो, तातो भयो, यति कागती
यो त तातै त खाने हो नि, चिसो भएपछि त हिलो खाइदिए हुन्छ।
तातो त सकिन्न, मजा आउँथ्यो तर अलिकति चिसो भएदेखि तातो छ मुखमा हाल्नै सकिन्न।
ल साथीहरू, मेरो घरभित्रको भिडियो छ, अलिअलि खानासाना पकाएको यस्तै लटरपटर। बिहान गाभा पकाएर खाएको, अहिले चाहिँ के अरे पानी रोटि पकाएर खाएको साथीहरू। यस्तै छ लटरपटर। मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर यसो गरिदिनु होला, दयामाथि किरा पारिदिनु होला साथीहरू। भन्दै अर्को नयाँ भिडियोमा भेटौँला साथीहरू। Bye bye.